नमस्ते, शुभ बिहानी। आज अर्को ब्लगमा तपाईहरुलाई स्वागत छ। यो हाम्रो आश्रमको चाहिँ ब्लग हो। तपाईहरुको आश्रममा आएको छु आज। हामी हिजो बेलुकै आएको। हिजो बेलुकादेखि चाहिँ नि भिडियो बनाऊ भन्दा भन्दै तपाईको मैले चाहिँ भन यहाँ हाम्रो चाहिँ होम गर्ने ठाउँ छ, हेर्नुहोस् यस्तो छ। यहाँ चाहिँ हाम्रो पूजा गर्ने ठाउँ यस्तो छ, हेर्नुहोस् है। तपाईहरु पनि आएर यहाँ चाहिँ नि दर्शन गर्नलाई हेर्नुहोस् यस्तो छ। हाम्रो यहाँ रुद्राक्षको रुख छ, यत्रो ठुलो बडैमाको यो चाहिँ हाम्रो रुद्राक्षको रुख छ।
एयरपोर्ट कति भने
हेर्नुहोस् यहाँ हरियाली रुखहरू
यहाँ तपाईँको 6, 7 छ खाना।
यस्तो छ। हाम्रो
कामी डाँडा त अनि एयरपोर्टको परिकल्पना त्यहाँ त के बन्यो?
सर गुड मर्निङ हजुर।
गुड मर्निङ हजुर, गुड मर्निङ।
यहाँ हाम्रो प्रभु चाहिँ चक्क बसिराख्नु भएको छ बिहानी।
राम्रो ठाउँहरू तर टाढा पर्छ।
यस्तो छ
गुप्तेश्वर एरिया राम्रो छ तर गहिरो पऱ्यो कि टाढा पनि पऱ्यो।
हाम्रो आश्रम एरिया।
धेरै राम्रो ठाउँ छ
अनि मेरो चाहिँ
खोला बग्छ।
यस्तै हो घुमफिर गर्ने मेरो काम, तपाईहरुको हेर्ने काम यस्तो छ। हाम्रो यो रुद्राक्षको रुख हो, यहाँ त्यहाँ भनिहालेँ अघि। हाम्रो यस्तो छ हेर्नुहोस् है। तपाईहरु पनि आश्रममा आउने हो, ध्यान गर्ने हो, योग गर्ने हो, साधना गर्ने हो, हाम्रो सङ्गत गर्ने हो भने तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ।
3-4 महिनै
यस्तो छ यहाँ, यति राम्रो सिन छ। ल हेर्नुहोस्, आनन्द शान्त वातावरणमा
ग्राइन्डर
हाम्रो सरहरू उहाँ चाहिँ फ्रेस भएर बसिराख्नु भएको छ। हाम्रो आश्रममा चाहिँ हेर्नुहोस् बौद्धको पनि स्तूपा छ।
निरालोहरू देखि सबै त्यहीँबाट बोकेर ल्याउनु हेरेर सामान लिएर किन आएको माथि मान्छे
हाम्रो आश्रममा हाम्रो चाहिँ यो सबै धर्मलाई हाम्रो ओमकार परिवारका चाहिँ ओमकार भित्र रहेका सबै उहाँहरूको चाहिँ हाम्रो यस्तो छ, हिन्दू बौद्ध एक हो भनेर हामीले चाहिँ
समय लाग्छ। यहाँको मान्छे बिरामी तराईको स्वास्थ्य चौकीमा काम गर्ने काठमाडौँको छु, त्यहाँ कसरी पुग्यो भन्नु पऱ्यो नि त।
कतै आइपुग्नु तपाईँहरू?
यस्तो छ हाम्रो आश्रम। हेर्नुहोस् है,
कोही गएकै छैन काठमाडौँको मान्छेहरू कसरी यहाँ आउनु, यहाँ परिकल्पना गर्ने कुरै होइन भनेर यहाँ आउँदै आउँदैन मान्छेहरू, त्यो पनि आउनु हिम्मतै लाग्दैन।
तपाईँहरूलाई यो रमणीय क्षेत्रको चाहिँ लिन मन लाग्यो भने तपाईँहरू आउन सक्नुहुन्छ यहाँ। र हरियाली ठाउँमा शान्त वातावरणमा वरिपरि हरियाली छ।
रातभरि पानी पर्यो, बिहान उठेर यसो हेरेको घर सबै झ्याप्पै हिउँले पुगेको छ, बारीको पाताभरि हिउँ छ, भित्र
ल हेर्नुहोस्,
सेतो हो, त्यो त भन्दै हिँड्नु।
फेरि त्यो त्यहाँबाट निस्किने होला भन्दा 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 माथि डाँडामा आएपछि चाहिँ अनि हिउँ फेरि
हाम्रो खरायो कता हरायो, खरायो हेर्न गएको
गाडी त कसरी छोडेर होइन, गाडी अब त्यो
फोर व्हिलर पनि नबुझ्ने।
हरायो, खरायो हेर्न गएको कता हरायो, खरायो हेर्न गएको कता हरायो,
जुन ठाउँ बस्यो यहाँबाट गाडी लिएर हामी कोपार घरलाई त्यति पऱ्यो हामीलाई।
हरायो।
कति हो? 27 किलोमिटर हो।
के के भयो भयो
त्यहाँ गाउँपालिका त के ऊ भयो भने अब हामीलाई पालेको पालेको गर्नुपर्ने भयो।
त्यसपछि ल माथि हिउँमा बसेर फोटो खिचेर आयो, के बनाउने हिउँ पर्ने। अहिले कमाइ रेसियो के छ त कम्पनीको?
यहाँबाट पानी जाने ठाउँ छ, चट्ट यता जाने। यहाँ पूजा हुन्छ। यहाँ चाहिँ नि रुद्राक्षको रुख, यहाँ चाहिँ नि हाम्रो छ नाग देवताको, हाम्रो चाहिँ नाग देवता यहाँ हेर्नुहोस् है। हेर्नु यस्तो जुका नि लाग्छ यहाँ, जुकाले यसरी खान्छ हो।
फोन लाग्दैछ हो।
काट्नु काट्नु।
तपाईँलाई टोकेर।
मोदीको आयो भने 100 वर्षको भएछ।
अनि के गरिरहेको छ, के बनाइरहेको
सबैमा भइसक्यो त।
चाहिँ लुबु लामाटारको माथि।
हिमाल बिहान देखाएको थियो होला, बिहान याद गरिएन कि।
अहिले हुसुला हो, यहाँबाट हिमाल देखिन्छ ट्याक्क।
बिहान देखिरहेको थियो
यहाँ यसो लुबु लामाटारमा यहाँ हामी चाहिँ सबैजना यहाँ चाहिँ भेटघाट भएको छ। यहाँ आज चाहिँ शनिबारको दिन हामी चाहिँ रमाइलो गरिरहेछौँ यहाँ। यहाँ तल आश्रम अनि यहाँ जाउँ हेर्नुहोस्, यस्तो रमणीय ठाउँ घुम्नलाई तपाईँहरू आउनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ है त। ट्याक्क प्रभु यहाँ हुनुहुन्छ, प्रभुसँग नि भेटघाट भयो, गफ गफ भयो आज। यसै हेर्नुहोस्, हामीले गाडी उहाँ राखेको छ, ट्याक्क त्यहाँ राखेर हामी यसरी आएको। यहाँ हेर्नुहोस् यसरी ट्याक्क कति गजब छ, कति रमाइलो छ। हामी हिजो बेलुका आएको, आजसम्म रमाइलो गरिरहेछौँ यहाँ आनन्दले फ्रेस जङ्गलमा। वरिपरि हेर्नुहोस् सबै जङ्गलै जङ्गल छ। हेर्नुहोस् ल, यस्तो छ हेर्नुहोस् यहाँ चाहिँ जग्गा यस्तो राम्रो दुईतिर हावा लाएर चट्ट परेर राखेर छ। यहाँ हेर्नुहोस् यस्तो नजरिया हेर्न पाइन्छ। हामी सँगसँगै आनन्दले यो घाम तापेर बसेका छौँ। तपाईँहरूलाई पनि यो घामको माया मोह र यो ठाउँको माया मोह छ भने सर्लक्क हामीसँग सम्पर्क गरेर घुमफिर गर्नुहोला है। माथि चाहिँ कालिज पालेको छ, कालिज फार्म छ यहाँ माथि। त्यहाँ होटल बन्दैछ, यहाँ पनि होटल बन्दैछ। यहाँ यस्तो छ, यहाँ हाम्रो आश्रम छ। यहाँ आउने कुरा हो।
लाग्ने कि भनेर चाहिँ तयारी हुँदैछ।
जहाँ लाग्यो नि धर्मशाला पार्टीमा नलाग्नु।
तिमीहरूको बिहाको हेरौँ त कस्तो।
लगाइदियो।
ल
फर्ममा हो, फर्मभित्र बर लगाएको भने त फेरि ऊ हुन्छ भन्ने राख्दा त होला त हुँदैन जस्तो लाग्छ मलाई त। बर हजुर
जाने अब
हामी अब निस्किनुपर्छ जस्तो भयो त, त्यही कुरा गरौँ भन्ने कुरो भयो।
के गरौँ भन्ने कुरो भयो।
निस्किन माया दिदी कता पो हुनुहुन्छ? त्यही भने हो के अरे। हस् ल, नागदेवता हामी सबैको कल्याण गर। अच्छा प्रभु। ल हामी चाहिँ आश्रमबाट ट्याक्क निस्क्यौँ। अब हाम्रो टोली चाहिँ अब ट्याक्क आश्रम भ्रमण गरेर अब फर्किने तयारी गर्दैछ।
के सोचेको छ तपाईँ मलाई?
को नि
भर्खर मुई खाएर आएको।
किसानले उहाँ रुकुममा गाडी यसरी कोट झिक्दैछ, अनि अगाडि यस्तै मात्रै राखेको थियो कि ओह्रालो, अनि अगाडि गएर के अरे अगाडि चाहिँ उसमा राखेर छ ह्यान्डब्रेक।
सर, ल हामी के लाग्ने हो त अब?
हजुर सर, म लागेँ, हजुर बस्नु सर।
म नि बस्यो बस।
हजुर।
त्यहाँबाट छोरा त कस्तो हामी लाग्यौँ, तपाईँ बस्नु।
त्यही। हस्, तपाईँहरू लाग्नु, म बस्छु ल। आया ल है, हाम्रो यात्रा अब
जिन्दगीको 1-2 घन्टा त बढाइयो होला हौ।
हो, धेरै आनन्द भयो नि। ल हामी आश्रमबाट चट्ट फर्किएका छौँ। आजलाई यो भिडियो यहीँ चाहिँ होइन समापन गर्ने जमर्को भनेको विचार गर्दैछु भनौँ न। त्यसो भएपछि तपाईँहरू सबै स्वस्थ मस्त व्यस्त रहनु, लाइक कमेन्ट सब्सक्राइब गरेर नभुल्नु, बिर्सिनु भयो भने सम्झिँदै गर्नु है त। बाई बाई, फेरि अर्को भिडियोमा हामी भेट गर्ने नै छौँ भन्ने मेरो कुरो कस्तो लाग्यो त?